How to divide the big nations of the world, and until or unless we divide the big nations of the world, there will be no supremo, there will be no possibility at all to be the super power of the world for America. यी जहाँ अदालत छैन त्यहाँ गणतन्त्र हुन्छ। यो अदालत चाहिँ दलालहरूको हो। यो अदालत यहाँको जति पनि अफिसहरू छन् त्यही उनीहरूका मान्छेहरूका छन्। धेरै माया गरेर आफ्नो छोराछोरीलाई जन्मायो। आज जब उनीहरूलाई आफ्नो छोराछोरीको आवश्यकता पर्यो, त्यो छोराछोरी पेट भर्नको लागि एमए बिए गरेर पेट्रोल पम्पमा काम गरिरहेका छन्, कोही लास गाडिरहेका छन् त कोही भेडा बाख्रा चराइरहेका छन्। हातमा खुकुरी होस् या बन्दुक होस्, टाउकोमा कफन होस्, नेपाल आमाको लागि केही गर्न सक्दैनौँ भने शहीद त हुन सक्छौँ। We have to break all the obstruction, all the pavement of the roads of obstruction, so that we can get the destination or final destination. राज्य व्यवस्था चलाउने मान्छे पोलिटिकल डिप्लोमेटिक्स के हो, डिप्लोमेटिक पोलिटिक्स के हो, पोलिटिकल ग्लोबलाइजेसन के हो, पोलिटिकल पोलराइजेसन के हो, जियो पोलिटिक्स के हो, टेरिटोरियल पोलिटिक्स के हो, र यी सबैलाई जुन हो यो सबैलाई एकत्रित गरेर त्यसपछि आफ्नो राज्यको स्टेटसलाई कसरी माथि उचाल्ने, यस कुरामा खास गरी हाम्रा युवाहरूले विशेष ध्यान दिनु पर्यो। आदरणीय यस सभाका अध्यक्षज्यू हाम्रो रमा म्याडमज्यू, जति विद्वान विदुषी डाक्टर वैद्य एवं उपस्थित सज्जनवृन्द, आज म त्यो कुरालाई टच गर्न गइरहेको छु जो अहिलेसम्म यहाँ कसैले टच गरेको छैन। सुनेका कुराहरू धेरै आयो। अब यो कुरा पनि हाम्रो नेपालको इतिहासमा नेपाल कहाँबाट सुरु भएको थियो, कसरी आयो, 2 4 5 मिनट 10 मिनटभित्रमा बढीमा बढी मैले टुङ्ग्याउन खोजेको हो। 7 साल नेपाल 2007 सालमा नेपाल राणा शासनबाट मुक्त भयो। मुक्त हुने बित्तिकै उता ब्रिटिस गयो, यता राणा शासनको अन्त भयो। 2050 को सन्धिमा त्यति बेला राणा शासनको अन्तिम प्रधानमन्त्री र राज्य व्यवस्थाको हाम्रो नयाँ व्यवस्थाको पहिलो प्रधानमन्त्री मोहन शमशेर, त्यति बेला के भने उहाँलाई बोलाइयो। जुन बेला 1950को सन्धिको कुरा गर्दैछु म, यहाँलाई बोलायो। उसले भन्यो जबसम्म मलाई 21 टोपीको सलामी दिँदैन म इन्डियामा जाँदिनँ, भारत जाँदिनँ म। ठिक छ, 21 टोपीको सलामी, 21 टोपीको सलामी दिने, तर तपाईँ आउनुहोस्। दिए बापत जुन हो त 1950को सन्धि जुन हो त्यहाँ जुन हो त सिग्नेचर गरियो। म मात्र पोइन्ट मात्रै भन्छु, डिटेलको लागि हजुरहरूले मलाई टाइम दिनु पर्यो। त्यहाँबाट जुन हो त युरोपियन युनियनको टोली नेपाल आयो। जाऊ गएर अब नेपालमा नयाँ व्यवस्था सुरु भएको छ। हेर्नुहोस्, त्यो त्यही दिन हो जबकि राणा शासनको अन्त भयो र उता ब्रिटिस राज्यको पनि, ब्रिटिस एम्पायरको पनि अन्त भएको हो। यो समय हेरेर त्यसपछि जुन हो त युरोपियन युनियनबाट टोलीका टोली यहाँ आए, अरू मुलुकहरूको पनि आए। उहाँहरूले के हेऱ्यो भनेदेखि यहाँ पूर्वदेखि पश्चिमसम्म खानी नै खानी छ, मानिस नै मानिस छ। तर यो सरकारलाई जुन हो त खबर नदिने दिकन कसरी जुन हो त यसलाई जुन हो त आफ्नो हातमा लिने, नेपाललाई ड्यामेज गर्नको लागि त्यति बेलादेखि इन्टरनेसनल गेम सुरु भएको हो। र त्यो गेम कहाँसम्म पुग्यो हेर्नुहोस्, त्यही बेलादेखि याद हेर्नुहोस्, यो मैले कहाँको 1950को कुरा गरेको, 1965मा के भयो भनेदेखि 1965मा त्यहाँ म एउटा प्रोक्लेमेसन एउटा जुन त ड्राफ्ट गरियो प्रोक्लेमेसनको लागि व्हाइट हाउस र युरोपियन युनियनमा कि जसरी भए पनि जुन हो त नेपालको जुन त्यो खानीहरू छन्, ग्यास खानी छन्, पेट्रोल खानी छन्, त्यहाँका जति पनि जुन हो त हाम्रो खनिज जडीबुटीदेखि लिएर तेल त्यो सबैलाई जुन हो त कसरी जुन हो त हामी युटिलाइज गर्ने पोइन्टहरू मात्रै भन्दैछु, डिटेलमा जान्न म। त्यसको लागि परिचालन गर्नको लागि र कब्जा गर्नको लागि नेपालमा राज्य संस्था जबसम्म हुन्छ तबसम्म त्यो राजा नेपालमा जबसम्म हिन्दू अधिराज्य हुन्छ, राजा हुन्छ, हाम्रो केही पनि चल्दैन। किनभने यहाँ नेपालका जुन हो त यसपछिका जति पनि नेताहरू आउँछन् तिनीहरू त कौडीको भावमा हामी किनेर जे पनि मन लाग्छ त्यो हामी गरिसक्छौँ, गरिहाल्छौँ र ज्वलन्त प्रमाण एमसिसी हो तपाईँको। हेर्नुहोस्।
यसको ज्वलन्त प्रमाण एमसिसी हो। तर एमसिसीमा हाम्रो साउथ ब्लकले के गर्यो भनेदेखि यहाँको डिसिजनमा हाम्रो पनि सहमति हुनुपर्छ। त्यो सहमतिबाट डरायो। अब फेरि एकचोटि हजुरलाई दिमाग म 1965मा त्यो त्यतातिर जुन म तान्न खोजेको हो, किनभने त्यो बेलामा 25 इयर्स वार जुन हो त्यो भियतनाम र युएसको चलेको हो, जसमा युएसको जुन हो त त्यसमा पराजित भएको हो त्यहाँ, होइन? र त्यही बेला जुन हो लिन्डा जोन्सन जो त्यति बेला त्यहाँको प्रधान राष्ट्रपति र ऊ फेल्योर भयो। फेल्योर भएकोले आज अमेरिकाको इतिहासमा या त लिन्डा जोन्सन हो जो एकपटक मात्रै राष्ट्रपति भएको हो कि अहिलेको जुन हो त जो बाइडन हो जो अरू एकपटक मात्रै जुन हो ऊ राष्ट्रपति अर्को उसलाई अब चान्स दिइरहेको छैन ड्यु टु फेल्योर। किन? किनभने त्यति बेला भनेको थियो कि how to divide the big nations of the world, and until or unless we divide the big nations of the world, there will be no supremo, there will be no possibility at all to be the super power of the world for America. अमेरिकालाई होइन त्यति बेला भनिएको थियो कि जबसम्म यो तिनवटा बिग नेसन जबसम्म यसलाई टुक्रा टुक्रा गर्दैन तबसम्म युरोपियन युनियनको मनोबल जुन अझै यिनीहरूको मोनोपोली चल्दैन। अनि त्यसपछि जुन हो त सबभन्दा पहिले फेरि तपाईँहरूको ध्यानमा 1991मा लाग्न 46, 2046-47 हेर्नुहोस्, त्यही बेला सोभियत युनियनमा मिखाइल गोर्बाचोभलाई नोबेल पिस प्राइजको चक्लेट दिएर नोबेल र सोभियत युनियनलाई 15 भागमा टुक्रा गरियो। याद राख्नुहोस्, त्यही चक्लेट जुन हो त अहिले जुन हो बङ्गलादेशमा दिएको हो। किनभनेदेखि जब एमसिसीमा भारतको सहमति चाहियो भनेदेखि हामी बङ्गलादेशको जुन हो त्यो सेन्ट मार्टिन टापुमा आफ्नो वार बेस बनाएर पहिला जुन हो त्यो नर्थ चाइनालाई त्यसपछि भारतलाई टुक्रा गरेर we will be the super power of the world, यो जुन हो उसको ड्रिम थियो, उसको ड्रिम यही हो। अब हेर्नुहोस्, त्यही 2046-47 सोभियत युनियनको टुक्रा 15 भागमा टुक्रा, त्यही बेला चन्द्रशेखर आएर यहाँ नेपालमा जुन हो आन्दोलन गर्यो, त्यही बेला तियानमेन चौक चाइनामा जुन हो हेर्नुहोस् दसौँ हजार विद्यार्थीको जुन हो उनीहरूले आफ्नो शहादत दिए, होइन? अब के हो, यहाँको खानी, यहाँको जङ्गल, यहाँको हर्बल कसरी लिने हो भनेदेखि यही गर्नको लागि यहाँ जस्तो जुन त्यो दरबार म्यासेकर भएको हो त्यसलाई लिएर यो सबैलाई जुन हो अहिलेको जुन ब्रोकरहरू छन् तिनीहरूलाई सो कल्ड गणतन्त्र दियो। गणतन्त्र जनताले लिएको, जनताबाट आएको हो, उनीहरूले दिएको आफ्नो विचार कसैले हेरेको हो त्यो फाइल कि जनताको विचार के हो? यी जहाँ अदालत छैन त्यहाँ गणतन्त्र हुन्छ। यो अदालत त्यही दलालहरूको हो। यो अदालत यहाँको जति पनि अफिसहरू छन् त्यही उनीहरूका मान्छेहरूका छन्, जति ठेक्कापट्टा छन् उनीहरूकै छन्। नेपाली जनताको के हो? तपाईँहरूले ध्यान दिनुभएको थियो कि बुद्धि बुढाबुढी आमाको स्थिति, जो आफ्नो जवान जसले धेरै माया गरेर आफ्नो छोराछोरीलाई जन्मायो, आज जब उनीहरूलाई आफ्नो छोराछोरीको आवश्यकता पर्यो, त्यो छोराछोरी पेट भर्नको लागि एमए बिए गरेर म 36 वर्ष टियुमा काम गरेको मान्छे, अब हेर्नुहोस् मेरो एमए इङ्ग्लिसमा पढेका विद्यार्थीहरू त्यहाँ पेट्रोल पम्पमा काम गरिरहेका छन्, कोही लास गाडिरहेका छन् त कोही भेडा बाख्रा चराइरहेका छन्। Is it not the agony of the fate of the nation Nepal? यदि हो भनेदेखि नेपालको दुःख भने हामी सबैजना हातमा खुकुरी होस् या बन्दुक होस्, टाउकोमा कफन होस्, नेपाल आमाको लागि केही गर्न सक्दैनौँ भने शहीद त हुन सक्छौँ, शहीद त हुन सक्छौँ। मर्ने बेलामा यो अफसोस त हुँदैन कि मैले नेपाल आमाको लागि केही गरेन। हेर्नुहोस्, यो जनक जननीको मुलुक हो, गौतम बुद्धको मुलुक हो, यो जुन हो पशुपतिनाथको मुलुक हो। हिन्दुत्व जति छन् क्रिस्चियन मुलुकहरू, मुस्लिम मुलुकहरू, हामी कहीँ पनि केही गर्न गएनौँ। तर के भयो भनेदेखि हाम्रै मुलुकमा हाम्रै जुन हो हाम्रै घर परिवारका मान्छेहरू, हाम्रै समाजका मान्छे हामीलाई दास बनायो, हामीलाई गुलाम बनायो, विदेशका गुलाम बनायो। त्यसैले ती विदेशीका गुलाम बनाउनेहरूलाई हामी माफ गर्दैनौँ। हामी आफ्नो मुलुकलाई पुनः राज संस्था स्थापित गर्नको लागि जे पनि गर्नुपर्छ त्यो अठोट लिनुपर्छ, हामी गरौँ। नगरेपछि हेर्नुहोस्, तपाईँ हामी अगाडि बढ्यौँ भनेदेखि विश्वास गर्नुहोस्, नेपाल आमाको आशीर्वाद, पशुपतिनाथ देवहरूको देव महादेवको आशीर्वाद, पशुपतिनाथको, देवीहरूको जननी या जगत जननी जानकीको भूमि, यहाँ बुद्धको, यो सबैले जुन त हामीलाई आशीर्वाद दिन्छन् र हामी आफ्नो पुनः पुनः जुन हिन्दू अधिराज्य, सनातन हिन्दू अधिराज्य यहाँ स्थापना गर्न हामीलाई अब ढिलो हुने छैन। किनभनेदेखि एक ठाउँबाट युवाहरूको जुन हो त्यो मेन च्यालेन्ज हो। जुन बेला मार्टिन लुथरलाई ब्ल्याकहरूलाई त्यहाँ गरिएको छ अमेरिकामा, उसले भनेको थियो, We have to break all the previous record of humanity, of the human tyranny, exploitation, human killing, mortality, and the monopolist attitude through anarchy in the US. So we have to break all the obstruction, all the pavement of the roads of obstruction, so that we can get the destination or final destination. And the final destination के हो? राज्य सत्ता, हिन्दू अधिराज्यको पुनर्स्थापना, हाम्रो राज्य सत्ता त्यही जुन हो त जनतामा जाओस्, संविधान जस्तो पनि बनोस्, तर एउटा याद रहोस्, जस्तो सुकै पनि संविधान बनाउनु हामी नेपालीहरू, तर एउटा पोइन्ट त्यसमा दिनुपर्छ कि यो संविधानमा जहाँ जहाँ जे जे लेखेको भए तापनि राष्ट्रिय अस्तित्व, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, राष्ट्रको जुन सांस्कृतिकमा कुनै खतरा, धर्ममा खतरा या यसको जुन हो त प्रतिष्ठामा खतरा भएमा राजाबाट जुनसुकै पनि स्टेप लिइबक्सिन्छ। त्यो जुन हो त्यो संविधानमा उल्लेखित हुनु पर्यो। फरेन रिलेसन जति पनि हो त्यो सबै जुन हो त्यसमा सबै राजाको त्यसमा समर्थन हुनु पर्यो, फाइनल सिग्नेचर त्यहाँबाट हुनु पर्यो। अनि मात्र हामी आफ्नो देशको इज्जत आब्रू, यसको जुन प्रतिष्ठा, हामी यसको गौरव हामी बचाउन सक्छौँ। जहाँ त्यसपछि यहाँ जनताको अदालत आउँछ, जनताको अस्पताल आउँछ, जनताको सरकार आउँछ, जनताको जुन त कानुनको सरकार हुन्छ। यहाँ त कानुनलाई तिनीहरू जुन त आफ्नो आफ्नो फरियामा भित्रमा बाँधेर राखेका छन्, छँदै छैन नि त्यहाँ। त्यसैले एक दिन कुनै कहीँ बोलाउनुहोस्, जे भए पनि कुरो धेरै छ, मैले पोइन्टहरू मात्रै दिएँ। एउटा पोइन्ट डिल गर्न घन्टौँ लाग्छ र वर्डको जुन हो एक मिनट मात्रैमा चिट आइसक्यो, तर एक मिनट टाइम मात्रै मैले एक मिनट अझ म रिक्वेस्ट गर्न चाहन्छु। राज्य व्यवस्था चलाउने मान्छे पोलिटिकल डिप्लोमेटिक्स के हो, डिप्लोमेटिक पोलिटिक्स के हो, पोलिटिकल ग्लोबलाइजेसन के हो, पोलिटिकल पोलराइजेसन के हो, जियो पोलिटिक्स के हो, टेरिटोरियल पोलिटिक्स के हो, र यी सबैलाई जुन हो यो सबैलाई एकत्रित गरेर त्यसपछि आफ्नो राज्यको स्टेटसलाई कसरी माथि उचाल्ने, यस कुरामा खास गरी हाम्रा युवाहरूले विशेष ध्यान दिनु पर्यो। र यी युवाहरू यदि they are if Bhishma Pitamah जस्तै अर्जुनलाई भीष्म पितामहले उपदेश दिनुभएको थियो कि if you have firm determination and a strong confidence, no doubt you can get the mission of your life. होइन, दृढ सङ्कल्प र दृढ प्रतिज्ञा र दृढ सङ्कल्प यदि छ भनेदेखि कुनै पनि मिसन हाम्रो लागि टाढा छैन, हामी लिन्छौँ। मैले यो समय नभएर अब माफियाको बारेमा, टेरोरिजमको बारेमा केही पनि कुरा गरिएन, माफी चाहन्छौँ। मबाट हुने जे जति भुलहरू छन् मलाई माफी दिनुहोला। म पनि यही नेपालको आमा भएर मर्न चाहन्छु, कोसिस गर्दैछु, गर्न सकिएन भन्ने मर्ने बेला म अफसोस त हुँदैन नि। किन मैले आमालाई, नेपाल आमालाई भन्छु कि मैले कोसिस गरेँ तर आमा केही गर्न सकिएन, फेरि यहाँकै काखमा मेरो जन्म होस्, यहाँकै गर्भमा मेरो जन्म होस् र जीवनका जति बाँकीका च्याप्टरहरू छन् त्यो अर्को जीवनमा म पुरा गर्छु। तर सायद तपाईँहरू त्यो मौका दिनुहुन्न। युवाहरू, यो संस्था थ्रु माध्यमले तपाईँ जसरी भए पनि हाम्रो जहाँ आवश्यकता छ हामी तयार छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् र सनातन हिन्दू अधिराज्य कायम गर्न, स्थापन गर्न नेपाललाई गौरवान्वित बनाउनुहोस्। जय देश, जय नरेश, धन्यवाद।